हेलो नमस्ते। अहिले हामी चाहिँ बेनीबाट करिब 2 किलोमिटर अगाडि गलेश्वरमा छौँ। यो गलेश्वर चाहिँ नि हाम्रो महादेवको मन्दिर भएको ठाउँ हो र यो चाहिँ रघुगङ्गा र कालीगण्डकी नदीको चाहिँ दोभानमाथि एउटै ठुलो शिलामाथि चाहिँ नि मन्दिर निर्माण गरिएको छ। यहाँ चाहिँ यो मन्दिर, त्यसपछि चाहिँ यो मन्दिरसित सम्बन्धित अरू चाहिँ नि विभिन्न मन्दिर लगायतका अरू आश्रमहरू पनि छन्। यो चाहिँ नि हाम्रो काठमाडौँबाट पोखरा अनि कुस्मा हुँदै बेनी भएर चाहिँ नि यहाँ पुग्न सकिन्छ र यो गलेश्वर भएर चाहिँ नि हाम्रो मुक्तिनाथ जाने बाटो पनि यही बाटो पर्छ। त्यसकारण चाहिँ हामी मुक्तिनाथ जाँदाखेरि पनि गलेश्वरको दर्शन गर्न सक्छौँ। र यो खास गरी पोखरा, कुस्मा, त्यसपछि बागलुङ, बेनी हुँदै हामी चाहिँ नि यो गलेश्वर म्याग्दीमा गलेश्वर महादेवको दर्शन गर्न आउन सक्छौँ। घुमिफिरी नेपाललाई फलो गर्नुहोला।